स्वागत छ बीएल मिडियामा। आफ्नो बारेमा, सन्तानको बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने, वैदिक ज्योतिष, न्युमेरिकल, वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897 मा व्हाट्सएप भाइबर गर्न नभुल्नुहोला। र विदेशमा रहने व्यक्तिको लागि durga.np@gmailमा इमेल गर्न सक्नुहुन्छ। यस साप्ताहिक राशिफल के कस्तो लागिरहेको छ तल प्रतिक्रिया दिनुहोला र बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ सबैभन्दा पहिले मेष राशि। मेष राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा उमङ्ग बढ्ने, प्रेम तथा दाम्पत्य सुख प्राप्त, मनमा चञ्चलता बढ्ने, अपमान, भय, डर, त्रास बढ्ने, खाद्यान्न सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ। नयाँ कार्यको सुरुवात गर्नु त्यति उपयुक्त समय रहेको छैन। त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा खराब कुरा मनमा आउने, तनाव बढ्ने, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्, मुद्दा मामिलामा विजय, मनमा चञ्चलता बढ्ने, के गरौँ कसो गर्ने भन्ने भावना जागृत हुनेछ। समाजमा अपमान, भय, डर, त्रास, उमङ्ग बढ्ने छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 देखि 29 गतेको बिचमा वस्त्र रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिलाई लाभ रहेको छ। नयाँ कार्य गर्दाखेरि ढिला सुस्ती हुनेछ। कुनै पनि पेसा व्यवसाय नयाँ कार्य गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। अध्ययनमा सफलता, प्रेममा सफलता, विरोधी पक्षहरू परास्त हुँदै जानेछ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा शारीरिक कष्ट आइपर्ने, मानसिक चिन्ता बढ्ने, रोगबाट मुक्त हुनुको साथै कारोबार गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि, सेयर कारोबार गर्दाखेरि अति लाभ रहेको छ। अध्ययनमा मन कम लाग्ने हुँदा बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा सञ्चित धन नोक्सान हुनेछ। कडा परिश्रम गर्नुपर्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। राज्य पक्षबाट लाभ रहनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुने नै छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा विलासी जीवन बढ्नुको साथै खर्च बढ्नेछ। शारीरिक कष्ट आइपर्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। राज्य पक्षबाट रोकिएका सम्पूर्ण कार्यहरू पुरा हुनेछ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा दुध, पानी, जुस सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई अति लाभ रहेको छ। मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ र कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। कार्यमा अवरोध हुनेछ। वैदेशिक यात्रामा लाभ रहने देखिन्छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा पेट सम्बन्धी समस्या, चिसो सम्बन्धी समस्या, नसा सम्बन्धी समस्याले सताउनेछ। मान सम्मानमा हानि हुनेछ। कडा परिश्रम गर्नुपर्ने देखिन्छ। आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुँदै जानेछ। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा आर्थिक कारोबार गर्दा सावधानी अपनाउनुहोला। स्वास्थ्यमा समस्या आउनेछ। झै झगडा विवादमा फस्न सकिनेछ। छोटो दूरीको यात्रा प्राप्त भए पनि यात्रा लाभदायक नै हुनेछ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 गतेदेखि 29 गतेको बिचमा धन लाभ, स्त्रीसँगको सङ्गतले, विपरीत लिङ्गको सङ्गतले आर्थिक लाभ हुनेछ। पर्याप्त कार्यमा सुख प्राप्त हुनेछ। यात्रा लाभदायक हुनेछ। वैदेशिक आयात निर्यात सम्बन्धी काम कारोबार गर्ने व्यक्तिलाई लाभ रहनेछ। अचानक नराम्रो खबर सुन्नुको साथै कष्ट आइपर्ने देखिन्छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 देखि 29 गतेका बिचमा यात्रामा दुर्घटना, मनमा अशान्ति बढ्ने, अधिक खर्च बढ्ने, वैदेशिक काम कारोबार गर्ने व्यक्तिहरूलाई अति उन्नति प्रगति हुने, आर्थिक लाभ बढ्ने देखिन्छ। त्यसै गरी अब लागो अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 24 देखि 29 गतेको बिचमा रत्न वस्त्र सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहनेछ। खेलकुद मनोरञ्जन क्षेत्रमा मन लाग्नेछ। मनमा अशान्ति बढ्ने, आयभन्दा खर्च बढ्ने, फलाम तेल सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई अति उपयुक्तको समय रहेको छ। हस्त राशिफलले जे जस्तो भने तापनि तपाईँको यो साता फागुन महिनाको 24 गतेदेखि 29 गतेसम्म शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897मा वाट्सएप भाइबर गर्न नभुल्नुहोला। आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।